नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। खेल हो, त्यसैले त हारजित स्वाभाविक हो। तर ओमानमा आयोजित एसीसी प्रिमियर कप T20 प्रतियोगितामा नेपालले पछिल्लो दुई खेलमा जुन प्रदर्शन गर्यो त्यो पक्कै पनि स्वाभाविक थिएन। एसिया कपमा भारत र पाकिस्तान जस्ता टिम विरुद्ध सम्मानजनक खेल प्रदर्शन गरेको नेपाली टोली आफूभन्दा वरीयतामा निकै तल रहेको हङकङसँग समेत लज्जास्पद रूपमा पराजित हुन पुग्यो। यसैले ओमानमा एसिया कपको लक्ष्य बोकेर गएको डिफेन्डिङ च्याम्पियन नेपाली टोली तेस्रो स्थानका लागि हङकङसँग समेत स्तब्ध भएपछि एसीसी इमर्जिङ कपको दौडबाट समेत बाहिरिएर रित्तो हात घर फर्किएको छ। निकै ठूला आशा र अपेक्षासहित भारतीय राज्य स्तरीय दुई टिमसँगको सहज जितसहित उच्च मनोबलका साथ ओमान पुगेको नेपाली टोली विश्वकपको मुखमा खाली हात घर फर्किनु परेको छ। होम ग्राउन्डमा सहज जित दर्ता गर्ने नेपाल विदेशमा पुग्नासाथ किन पराजित हुन्छ? समूह चरणमा सहज जित हासिल गरेको नेपाल निर्णायक खेलमा किन टिक्न सकेन? हङकङ सहित चार देश विरुद्ध सहज जित हासिल गरे पनि उपाधि र निर्णायक खेल नेपालले किन हार्यो? सोच्न र यसको जवाफ खोज्न जरुरी भएको छ। नेपालको खेल क्षेत्रप्रतिको राज्यले हेर्ने विगत तुलनात्मक रूपमा निकै खराब थियो। त्यसैले त खेल हार्दा पनि खेलाडीलाई नभई खेल पदाधिकारी, क्यान र सरकारलाई खेल वातावरण, पूर्वाधार, लगानी र उचित पारिश्रमिक नदिएको भन्दै आलोचना हुने गर्दथ्यो। तर अहिले अवस्था फेरिएको छ। क्रिकेटप्रति राज्यको पूर्ण ध्यान देखिएको छ। खेल पूर्वाधारहरू बन्ने क्रममा छन्। अभ्यास खेलहरूको नियमित रूपमा आयोजना भइरहेको छ। पारिश्रमिक समेत तुलनात्मक रूपमा निकै सुधार भएको छ। यस्तो अवस्थामा खेलाडीप्रति आशा राख्नु पूर्ण न्यायोचित छ। यसैले ओमानमा भएको लज्जास्पद हारको दोष क्यानले मात्रै होइन, टिम व्यवस्थापन, प्रशिक्षक र खेलाडीले समेत त्यति नै लिनुपर्नेछ। विश्वको संघारमा रहेका अनि उत्कृष्ट प्रदर्शन गर्दै आएका एक मात्रै होइन, आधा दर्जन खेलाडीहरू नै लगातार दोहोरो अङ्क समेत बनाउन नसकी बाहिरिनु साँच्चै लज्जाको विषय बनेको छ। एसीसी प्रिमियर कपको समूह चरणमा नेपाल अपराजित रहेको थियो। तर हङकङसँगको पहिलो खेल बाहेक साउदी अरब, कतार र मलेसियाले पनि नेपाललाई कडा टक्कर दिएका थिए। पहिलो खेलमा मलेसियाले दिएको 144 रनको लक्ष्य पछ्याउन नेपालले अन्तिम ओभरसम्म संघर्ष गर्नु परेको थियो। दोस्रो खेलमा कतार विरुद्ध दिपेन्द्र सिंह ऐरीले अन्तिम ओभरमा 6 छक्का हानेर नेपालको स्कोर 200 माथि नपुर्याएको भए नतिजा जे पनि हुन सक्दथ्यो। तेस्रो खेलमा हङकङमाथि नेपाल पूर्ण रूपमा हावी भए पनि अन्तिम खेलमा कमजोर साउदी अरब विरुद्ध पनि नेपालको ब्याटिङ निराशाजनक थियो। त्यही खेल क्रमशः दोहोरिँदै आयो र सेमिफाइनलमा युएईसँग र तेस्रो स्थानका लागि भएको खेलमा हङकङसँग गरेको प्रदर्शन पनि अत्यन्त निराशाजनक देखियो। दुवै खेलमा नेपालको ब्याटिङ चल्न सकेन भने बलिङ पनि त्यति नै कमजोर देखियो। प्रतियोगितामा नेपालका दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा र गुलशन झा बाहेक कसैले पनि आशातीत प्रदर्शन गर्न सकेनन्। खासगरी नेपालका ओपनिङ ब्याट्सम्यान कुशल भुर्तेलले करियरकै बिर्सन लायक खेल प्रदर्शन गरे। उनी 3वटा खेलमा शून्यमा आउट भए। अर्का ओपनर आसिफ शेख पनि चलेनन्। कप्तान रोहित कुमार पौडेल र कुशल मल्लबाट पनि अपेक्षित प्रदर्शन देख्न सकिएन। नेपालको ब्याटिङ नचल्दा युएई र हङकङका खेलाडी सामु नेपाली स्टार खेलाडी मात्रै होइन, नेपाली समेत निराश भएका छन्। युएई विरुद्धको खेलमा नेपाल स्टार ब्याटरहरू 10 रन समेत जोड्न नसकी आउट हुन पुगे, जसमा 0 रनमा आउट भएका ओपनर कुशल भुर्तेलले 1 बलको सामना गरे। यस्तै आसिफ शेख 8 रन 11 बल, रोहित पौडेल 5 रन 18 बल, कुशल मल्ल 3 रन 5 बल, दिपेन्द्र सिंह ऐरी 5 रन 8 बल, सोमपाल कामी 2 रन 3 बलमा आउट भए। एकजनाले मात्रै होइन, 6 जनाले 10 रन समेत नसकेपछि युएई जस्तो टिम विरुद्ध जितको आशा गर्नु व्यर्थ नै थियो। यो अवस्था हङकङ विरुद्ध पनि दोहोरियो, जसमा कुशल भुर्तेल 0, आसिफ शेख 5, सोमपाल 12, गुलशन 6, करण 3 र ललितले 2 रन जोडे। हङकङ विरुद्ध दिपेन्द्र सिंह ऐरीले नेपालको इज्जत धानेका थिए। उनले 44 रन जोडे भने कप्तान पौडेलले 21 र सन्दीप जोराले 22 रनको योगदान गरे। दिपेन्द्र सिंह ऐरीले ओमानबाटै 6 बलमा 6 छक्का प्रहार गरेर विश्व कीर्तिमान कायम गरे। यो कुनै पनि क्रिकेटरका लागि अविश्वसनीय प्रदर्शन थियो। तर युएई विरुद्ध दिपेन्द्रको खेल बिर्सन लायक बन्यो। हारका कारणमा खराब सुरुवात, प्लेइङ 11मा चुक, पिचको परिवर्तन, बलरको सही प्रयोग गर्न नसक्नु र फितलो ब्याटिङलाई प्रमुख कारण मानिएको छ। सेमिफाइनलमा नेपालको प्लेइङ 11 चयनमा कमजोरी देखिएको विश्लेषण गरिएको छ। ओपनिङ ब्याटर द्वय कुशल र आसिफ लयमा देखिएका थिएनन्। विशेष गरी कुशल खराब लयमा थिए। उनी अघिल्लो खेलमा मात्र साउदी अरेबिया विरुद्ध शून्यमै आउट भएका थिए। साथै मलेसिया र कतार विरुद्ध पनि सस्तैमा पेभिलियन फर्किए। तर आसन्न T20 विश्वकपको तयारीका लागि भन्दै मुख्य प्रशिक्षक मोन्टी देसाईले कुशललाई सेमिफाइनलमा पनि ओपनिङमा निरन्तरता दिए।
उनले यही गल्ती हङकङ विरुद्ध पनि दोहोर्याए अनि त खराब लयबाट गुज्रिरहेका उनी फेरि शून्यमै आउट भए। कुशल नेपालका लागि T20 आईमा सर्वाधिक रनकर्ताको सूचीको तेस्रो नम्बरमा छन्, तर यसपटक भने उनले आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्न सकेनन्। कुशलको ब्याट चल्न नसक्दा नै नेपालले 6 मध्ये 5 खेलमा निकै खराब सुरुवात गर्यो। उनका ओपनिङ पार्टनर आसिफ शेखले पनि सन्तोषजनक प्रदर्शन गर्न सकेनन्। ओमानमा मोन्टीको नजर टिममा परेका अनिल कुमार शाहतर्फ कतै पर्न सकेन। कुशलको खराब फर्मलाई ध्यानमा राखेर सेमिफाइनलमा अनिल कुमार शाहलाई मौका दिएको भए नेपालले युएईलाई हराउन पनि सक्थ्यो। तर टिममा स्थान पाएका अन्य 13 खेलाडीले कुनै न कुनै खेलमा मौका पाउँदा अनिल भने नेपालले 6 म्याच खेल्दा बेन्चमै सीमित बने। टिमले 8 दिनको अवधिमा 6 म्याच खेल्दा उनी बेन्चमै सीमित रहे। T20 I क्रिकेटको राम्रो अनुभव नभएकाले पनि उनी प्रशिक्षक र कप्तानको पहिलो रोजाइमा नपरेका हुन सक्छन्। हालसम्म अनिलले 2 T20 आईमा 135.29 को स्ट्राइक रेटमा 23 रन बनाएका थिए। उनले गत मार्चमा नामिबिया विरुद्ध T20 अन्तर्राष्ट्रिय म्याच खेलेका थिए। सो खेलमा उनले 17 बलमा 3 छक्का सहित 23 रन बनाए। त्यसपछि भने अनिलले अन्तर्राष्ट्रिय क्रिकेट खेल्न पाएका छैनन्। ओमानमा नेपालको बिर्सन लायक खेल प्रदर्शनको कारणमा बलरको सही प्रयोग गर्न नसक्नुलाई समेत औल्याइएको छ। सेमिफाइनलमा नेपाल हार्नुको अर्को कारण खराब कप्तानी पनि रह्यो। कप्तान रोहित कुमार पौडेलले युएई विरुद्ध पछिल्लो समय राम्रो लयमा रहेका तीव्र गतिका बलर अविनाश बोहरालाई एक ओभर पनि बलिङ गर्न दिएनन्। बरु रोहितले कुशल भुर्तेललाई बलिङमा प्रयोग गरे। यस्तै रोहितले 2 ओभरमा 7 रन मात्र दिएका दिपेन्द्रलाई बाँकी ओभर बलिङ गर्न दिएनन्। युएई विरुद्ध उनले 6 बलरलाई प्रयोग गरे। अब नेपालले आउँदो जुनमा आइसिसी T20 विश्वकप खेल्दैछ। त्यति बेलासम्म पनि नेपालको यही लय कायम रहने हो भने विश्वकपमा नेपालको प्रदर्शन सम्झन लायकसम्म नहुन सक्छ। विश्वकपमा समूह डीमा रहेको नेपालले 4 जुनमा नेदरल्यान्ड्स, 12 जुनमा श्रीलङ्का, 15 जुनमा दक्षिण अफ्रिका र 17 जुनमा बंगलादेशसँग खेल्ने तालिका छ। त्यसअघि नेपालले विश्वकपको तयारी स्वरूप वेस्ट इन्डिज एसँग घरेलु मैदानमा 5 खेलको T20 series खेल्दैछ। सिरिज आउँदो शनिबारदेखि सुरु हुनेछ। जे जे कमजोरी देखिए पनि खेलाडीहरूले त्यो गल्तीबाट पाठ सिकेर अघि बढ्नुको विकल्प छैन। त्रिवी मैदानमा उत्कृष्ट खेल प्रदर्शन गर्दै आएको नेपालले विदेशी भूमिमा पनि त्यसलाई निरन्तरताको खाँचो छ। होम ग्राउन्डमा सहज जित दर्ता गर्ने नेपाल विदेशमा पुग्न साथ किन पराजित हुन्छ? सबै खेल जिते पनि उपाधि र निर्णायक खेल किन हार्छ? अब सोच्न र खोज्न जरुरी छ। डिफेन्डिङ च्याम्पियन नेपालले एसिया कप नै खेल्ने अपेक्षा थियो। त्यो पनि नभए इमर्जिङ टिम्स एसिया कप त पक्का खेल्छ भन्ने आशा जीवित थियो, तर त्यो पनि उपलब्धि नेपालसँग रहेन। क्यानमा जुझारू नयाँ नेतृत्व छ, खेलमा लगानी बढेको छ, खेलाडीको मनोबल उच्च राख्न सरकार र क्यान लागि परेको छ, तर खेल खस्कदो छ। कारण के होला? ओमानमा भएको खराब प्रदर्शनलाई अन्त्य गर्न के गर्नुपर्छ? तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।